प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई न्यानो अभिवादन। हाम्रो घरमा धेरै यस्ता सामानहरू हुँदछ जो उपयोगी हुन्छ, तर कति सामान हाम्रो लागि उपयोगी हुँदैन। पहिले प्रयोगमा आए तापनि अब उपयोगी नभएकाले फोहोर फ्याँक्ने ठाउँमा जान्छ। हामीले यसरी भनेको पनि सुनेका छौँ, अरे यस्ता सामानहरू राखेर के उपयोग हुन्छ? पवित्र शास्त्र बाइबल रोमीहरूको पत्र 3:12 वचनमा यसरी लेखेको छ, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकाममा भएका छन्। मानिस आफ्नो पापको कारण परमेश्वरको दृष्टिमा बेकाममा बनेको छ। एउटा समय आउँछ तब परमेश्वरले यस्ता बेकाममा मानिसहरूलाई फोहोर फ्याँक्ने ठाउँमा अर्थात् नरकमा हाल्नुहुनेछ। तरै पनि परमेश्वरले पापीहरूलाई प्रेम देखाउनु हुँदै अहिले यस्तो गर्नुहुन्न। उहाँ धैर्य गर्दै हुनुहुन्छ। परमेश्वरले मानिसलाई मौकामाथि मौका दिँदै हुनुहुन्छ ताकि मानिसले आफ्नो पाप पश्चाताप गरून् र बाँचुन्। प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत उद्धारकर्ताको र मुक्तिदाताको रूपमा विश्वास र ग्रहण गरेमा त्यो मानिस अब बेकाममा होइन तर उपयोगी ठहरिनेछ। यस्तो मानिसलाई परमेश्वरले एक वर्ष होइन, केही वर्ष होइन, तर अनन्तकाल पालन पोषण गर्नुहुन्छ। यस वचनलाई बुझ्न र परमेश्वरप्रति योग्य प्रतिक्रिया दिन परमेश्वरले तपाईँलाई सहायता गरून्। धन्यवाद।